जय गोर्खा सम्पूर्णमा है। आज हामी फेरि उपस्थित भएका छौँ कारण हिजो को बिहिबार गोर्खाहाट गुन्द्री बजार कसरी चल्यो त, त्यहाँ के भयो त भन्ने मानिसमा कौतूहल जागिरहेको थियो है। धेरै क्वेसनहरू आयो हामीमा फोन मार्फत, धेरै धेरै हामीलाई मानिसहरूले सपोर्ट गर्नुभयो। सम्पूर्णलाई एकदमै हामी दुई हात जोडी धन्यवाद दिन चाहन्छौँ है। अनि हामी गोर्खे हाट समूह जुन चाहिँ छौँ, आजसम्म हामी हारेका छैनौँ, हामी डराएको होइनौँ है। र यहाँनिर बुझ्नुपर्ने कुरा अलिकति यो लामो भएर जान्छ, तपाईँहरूले पनि धैर्य धारण भएर बसेर सोचेर हेरिदिनुहोस् अनि चिन्तन मनन गर्ने बेला आएको छ। र हामी के चाहन्छौँ त, गोर्खे हाट समूहले के चाहन्छन् त, र हामी एउटा नन गभर्मेन्ट अर्गनाइजेसन हामी कसरी भयौँ त र के गर्दैछौँ त भन्ने कुरामा चाहिँ हामी जहिले पनि जातिको निम्ति अगाडि बढिरहेका छौँ भन्ने तपाईँहरूलाई भन्छौँ नै है। अनि जातिको निम्ति काम गर्ने र यही जातिलाई सोचेर नै हामीले हाम्रो जातिले बिजनेस क्षेत्रमा केही गर्न सक्नु भएको छैन भनेर हामीले एउटा प्लेटफर्म बनायौँ, त्यसको नाम दियौँ गोर्खे हाट समूह। अनि त्यो नामहरू अगाडिदेखिकै कालिम्पोङ हुँदै मिरिक, सिलगढी, खरसाङसम्म आइपुग्दा पनि हामी दार्जिलिङमा यहाँ नआइपुगेको देख्दाखेरि चाहिँ हामी जाग्यौँ र हामीलाई पनि केही गर्नुपर्छ भनेर सरसल्लाह सम्पूर्णसित गरेर हामी अगाडि बढ्यौँ है। र जग्गाको निम्ति जुन चाहिँ हाम्रो दार्जिलिङ नगरपालिका चेयरम्यानले भन्नुभयो, हामीले त जग्गै पाएको थियौँ र हामीले गर्नु सकेको थियौँ, हाम्रो कन्सेप्ट थियो भन्ने उहाँको कुरालाई लियौँ। तर अब दार्जिलिङ नगरपालिकाको चेयरम्यानले चाहिँ जग्गा नपाउनु र हामीले जग्गा पाएर आँखा देखाएर सबै गरेपछि तपाईँले लिनु हुँदैछ है। हामी तपाईँहरूको हातमा एकदमै खुसी खुसी सुम्पिँदैछौँ, हामी खुसी छौँ, हर्षित छौँ। कारण के हो भन्दाखेरि चाहिँ दार्जिलिङ नगरपालिका चाहिँ एउटा यस्तो खालके अफिस है जुन चाहिँ अब नगरवासीहरूलाई 32वटा वार्डलाई सम्हालेर राख्नुहुन्छ, सबैको ट्याक्स जान्छ त्यहाँनिर, सबै सबै कुराहरू नगरपालिकाभित्र भएको हुन्छ र यसलाई पनि तपाईँले एकदमै निष्पक्ष र निस्वार्थ भएर हेरिदिनुहुन्छ। अनि जुन हिजो चेयरम्यान साहबले भनेको हामीले स्पिचहरू सुन्यौँ कि यो भोलिको दिनमा हामी नरहला, अर्को बोर्डले पनि अर्को उसमा नि म्युनिसिपालिटीमा यो रहेको हुन्छ र सदैव यसरी नै रहन्छ भनेर हामी पनि त्यही चाहन्छौँ। हामीले हिजो कन्फ्रन्टेसनमा आउन चाहेनौँ, हामी बाध्य भएर हामीले, किनभने हामीले कुरा गर्छौँ त्यहाँनिर कस्तो खालको भन्दा हामी सदैव भिडियो मार्फत पनि हामी जहिले पनि कुरा गर्छौँ कि अनुशासन हुनुपर्छ, अनुशासित ढङ्गमा हामी बसेका हुनुपर्छौँ भनेदेखिलाई हामी त जहिले पनि ग्रुपमा मैले प्रेस मार्फत अगाउ पनि भनिसकेको छु, एउटा कुरा हाम्रोमा एकजनाकोमा पनि आयो भने हामी समूहले डिस्कसन गर्छौँ अनि त्यसमा निष्कर्षमा आउँछौँ दुई तिनपल्ट डिस्कसन गरिसके पश्चात है। र अस्तिको जुन चाहिँ दिनको हामीले प्रेस रिलिज गरेर हामी एकदमै निश्चय भोलि बिहिबार आएका हुन्छौँ भन्ने जुन चाहिँ दिएका थियौँ अनि हामी क्षमा प्राप्ति छौँ कि हिजो आउन सकेनौँ र त्यसमा के क्लियरिफिकेसन दिन चाहन्छौँ भन्दाखेरि चाहिँ हामी समूहमा सबै ठुला ठुला विज्ञ गण्य मान्छेहरू हुनुहुन्छ, रिटायर्ड पर्सन हुनुहुन्छ र मभन्दा एकदमै सिनियरहरू हो, उहाँबाट पनि मैले केही लिनुपर्छ र त्यो लिँदाखेरि चाहिँ उहाँहरूले जुन चाहिँ बताउनु भयो कि यस्तो प्रकारको हुनु हुँदैन भन्ने, अनि हामीले अनुशासन चाहन्छौँ र अनुशासित ढङ्गमा बस्न चाहन्छौँ भने मैले पनि त्यो लिएँ। एज अ सेक्रेटरी म एउटा सेक्रेटरीको भूमिका निभाउँदा निभाउँदै पनि मैले ठुला बडाहरूको मेरो सबैको मैले मान सम्मान राखेर हिजो हामी अगाडि आएनौँ भनेदेखिलाई हामीले हाम्रो मुनि पनि युथहरू छन्, उहाँहरूलाई पनि सिकाउनुपर्छ र त्यही हामी भाइहरूलाई पनि सिकिदिन्छौँ र यो राम्रो म्यासेज एउटा जनता समक्ष जाओस् भन्ने हामी चाहन्छौँ। र गोर्खे हाटमा जुन चाहिँ लट्ठी देखाइन्थ्यो, डर देखाइन्थ्यो भन्ने छ नि, त्यो पनि एउटा अनुशासनको हिस्सा हो र अनुशासन जहाँ पनि हुनु जरुरी छ। हामी जातिमा अनुशासित छैनौँ, अनुशासन हामीले कहीँ देखेका छैनौँ र यो हाट चाहिँ एउटा त्यस्तो ठाउँ हुनुपर्छ कि जसमा कि हामीले जातिलाई बिजनेस क्षेत्रमा मात्रै नभएर जे कुरामा पनि अनुशासित ढङ्गमा, किनभने हाम्रो भिडियो क्लिप्सहरू हेर्नुहोस्, जहाँ पनि हामीले नगरपालिकासित हामी कोलाबोरेट गरेर काम गरिरहेको छौँ भनेर भन्थ्यौँ, नगरपालिकाले यस्तो दिनुहुँदैछ, यो गरिदिनु हुँदैछ भन्थ्यौँ र जुनै पनि भोइस मेसेज अहिलेसम्मको जति पनि 10 महिनाको अन्तरालमा हामीले त्यो ग्रुपमा पठाएका छौँ, त्यहाँ कुनै पनि पोलिटिकलाइज कुराहरू भएको छैन। र उहाँहरूलाई जुन चाहिँ हिजो मात्रै कतिजनाले हामीलाई भन्नुभयो कि तपाईँहरूले जुन चाहिँ मोटिभेट गर्नुहुन्थ्यो त्यो अब हुँदैन, छैन, सक्दैन भन्ने कुराहरू भयो है। र तपाईँहरू पनि हामीले त्यसरी मोटिभेट गर्ने कामहरू गर्थ्यौँ उहाँहरूलाई त्यस्तै खालको स्पिच अनि अनुशासन अनुशासित ढङ्गमा बसेको हुनुपर्छ, नत्र भए यो गोर्खे हाट बिच बजारमा चलिरहेको छ, त्यहाँ रक्सीहरू बेचबिखान भयो भने, डाइस जुवाहरू खेलाइ भयो भने, अनि हिजोको दिनमा त्यस्तो घटनाहरू हाम्रोमा बारम्बार हाम्रोमा त्यस्तो प्रेसराइजहरू आएको थियो, तर हामी मानेनौँ। हामी पनि अनुशासित थियौँ र हामी वेशभूषा लगाएर आउने गर्थ्यौँ र सबैलाई पनि वेशभूषा लगाएर आउने आह्वान गर्थ्यौँ र त्यहाँ आउने घुम्नु आउनेहरू कतिपय व्यक्तित्वहरू टाढा टाढाबाट पनि उहाँहरू वेशभूषा लगाएर आउनुहुन्थ्यो, कारण उहाँहरूलाई एउटा इच्छा जागेको हुन्छ नि गोर्खे जातिप्रति, त्यसरी मिलाइन्थ्यो भनेदेखिलाई दुःखलाग्दो कुरा के भयो भन्दाखेरि हिजो मात्रै त्यहाँनिर अनुशासन भङ्ग भएको जस्तो कतिले वेशभूषा लाउनु भएको थिएन, कतिले चोरी भयो भन्ने कम्प्लेन आयो, कतिले एकदमै दुखी भएर आज केही मिलेन भन्ने कुराहरू आयो। तर हामीलाई विश्वास छ, आशा भरोसा छ कि भोलिको दिनमा दार्जिलिङ नगरपालिकाले यस्तो खालके हेलचेक्राइ गरिदिनु हुँदैन होला। यो हाटलाई चेयरम्यान साहबले भन्नुभएको छ भव्य रूपले लगेर जान्छु भनेर, अनि हामीलाई पनि तपाईँलाई शुभकामना छ कि भव्य रूपले लगेर जानुहोस्। हामीलाई केही कुरामा सपोर्ट चाहियो भने हामी पनि पछाडिबाट छौँ, पछि हटेका छैनौँ र हामी पनि देख्न चाहन्छौँ कि भव्य रूपमा लगेको तपाईँले है। र यहाँ चाहिँ अब चाहिँ के भयो भन्दाखेरि चाहिँ गोर्खे हाट समूह चाहिँ हामी डिजल्भ भएका छैनौँ, उहाँले गर्नु सक्नु हुँदैन भनेर हाम्रो प्रेसिडेन्ट म्यामले भनिसक्नु भएको छ र हामी पनि भन्छौँ, म पनि भन्छु है कि हामी डिजल्भ भएको छैनौँ, हामी कहीँ पनि लगेर यो हाट गर्न सक्छौँ र कुनै दिन पनि हामी यस्तो जातिप्रति आएको प्रोग्रामहरू हामी गर्ने नै छौँ है। र जातिको निम्ति हामी हर हमेसा खडा रहेका हुन्छौँ। र एउटा कुरा यस्तो पनि आएको छ कि बोर्डले पास गरेको भन्ने है, गोर्खे हाट यो जुन चाहिँ गुन्द्री बजार चल्दै थियो बोर्डले पास गरेर चाहिँ अब उपरान्त म्युनिसिपालिटीले लिएको भन्ने, अनि बोर्डले पास गरेको भनेपछि त बोर्ड मेम्बर्सहरूमा त्यहाँनिर तिनवटा पार्टीको बोर्ड बनिएको छ है। तिनवटा बोर्ड मिटिङमा त उहाँहरू पनि सम्पूर्ण हुनुहुन्थ्यो र तिनै पार्टीको मेम्बर्सहरू आएर हेरचाह गरेको हुनुपर्छ हामी चाहन्छौँ। अनि खासै हो भने चाहिँ यसमा पार्टीगत इन्भल्भमेन्ट नदेखाएर चेयरम्यान अफिसमै बसेर, अरू बोर्ड मेम्बर्सहरू अफिसमै बसेर म्युनिसिपालिटीलाई मात्रै, स्टाफलाई मात्रै यो ड्युटी दिएको राम्रो, दायित्व दिएको राम्रो। कारण मानिसहरू डराउँछन् आजकल, एकदमै डराउँछन् कि आउनु त्यहाँनिर त्यस्तो कुराहरू कतिपय सुनियो हिजो नै। र हामी चाहन्छौँ कि सम्पूर्ण गोर्खे जातिको निम्ति यो खुल्ला रहेको हुनुपर्छ, त्यहाँनिर कुनै प्रकारको त्यस्तो डर देखाउने कार्यक्रमहरू हुनुहुँदैन र हामी पनि खुल्ला रूपले आउन सकौँ र हामीले पनि टाढा नजिकबाट भिडियो आएन हिजोको भन्ने धेरै हाम्रोमा मेसेजहरू आयो, हामीले पनि भिडियो गरेर हाल्न सकौँ, हामी पनि सौदापात गर्न सकौँ, हामी पनि त्यहाँ त्यो खाएर रोचक लिन सकौँ। अनि टाढा नजिकबाट जति पनि आउनुहुन्छ त्यहाँनिर हामी बिचको झै झगडा चाहिँ नदेखोस् है, हामी बिचको डिस्कसनहरू नदेखोस्। कारण हिजो हामी बिहान आएनौँ, हामी बिचको झगडा, जाति जाति बिचको झगडा चाहिँ त्यो राम्रो हुन्थेन भनेर, कारण हामी आउनु तपाईँले प्रशासनलाई लिएर पुलिसलाई राखेर बस्नुभएको थियो, हामीले सुन्यौँ है र देख्यौँ पनि भिडियोतिर, र त्यस्तो चाहिँ मजा आएन। कारण गोर्खे हाटमा अहिलेसम्म 10 महिनाको अन्तरालमा कुनै पनि काण्ड भएर पुलिस प्रशासन चाहिँ पसेको थिएन र हिजो देख्दा दुःख लाग्यो। अनि प्रशासनलाई लिएर राख्दा पनि त्यस्तो खालको काण्डहरू, झैझगडा, चोरीहरू हुँदा हामीलाई दुःख लाग्यो। अनि कुनै दिन पनि हामी रिक्वेस्ट गर्छौँ कि पुलिसलाई पस्ने त्यहाँनिर त्यो बाटो नबनाइदिनुहोस् है, त्यो पुलिसलाई हाल्ने कामै छैन, तपाईँहरू आएर आफ्नो ड्युटी गर्नुहोस्, म्युनिसिपालिटीले आएर बोर्ड मेम्बर्सहरूले हेरिदिनुहोस्। अनि त्यो माथिबाट चाहिँ हामी छौँ। अब चाहिँ म यहाँनिर आउँदैछु टपिकमा कि हिजोसम्म हामी चाहिँ मुनि डाउनलाइन थियौँ र हामी मुनि मुनि काम गर्थ्यौँ र आजदेखि चाहिँ हामी माथि मोनिटरिङ गर्नेमा चाहिँ हामी पुगेको छौँ। उहाँहरूले हाम्रो स्थान बढाइदिनु भएको छ, हामीलाई माथिबाट राखिदिनु भयो, उहाँहरू उत्रिनु भयो मैदानमा र हामी अपग्रेड भएका छौँ र हामी मोनिटरिङ गर्छौँ। अब चाहिँ हामी त कारण के हो भन्दाखेरि हामीले जसलाई पनि जे पर्दा पनि हामी निस्किनै पर्छ, कारण हामी एनजिओ है, नन गभर्मेन्ट अर्गनाइजेसनभित्र जे पनि कार्यक्रमहरू हुन्छ र हाम्रो जातिलाई परेको खण्डमा विशेष गरी हामी उत्रेका छौँ, जातिलाई परेको खण्डमा जहाँ पनि कहीँ हामी उत्रेका हुन्छौँ, चाहे त्यो पुलिस केस होस्, चाहे कोर्ट केस होस्, चाहे कुनै पनि मुद्दामा, अनि सम्पूर्ण कसैलाई पनि केस त परेको खण्डमा हामीसम्म सम्पर्क सास्न सक्नुहुनेछ। र फेरि पनि भन्दैछु, दार्जिलिङ नगरपालिकाले लिए पश्चात तपाईँहरू पनि त्यहाँनिर वेशभूषामा आएको हुनुपर्छ। तपाईँहरूले पनि त्यस्तै प्रकारले भूमिका हामीले जस्तो गर्थ्यौँ प्रशासनलाई नलिकन गरेको हुनुपर्छ, किनभने त्यहाँ डर एउटा सृष्टि भएको छ हिजोदेखिको, अनि त्यो डर चाहिँ हामी चाहँदैनौँ। हाम्रो जाति खुल्ला खुल्ला प्रकारले जिउन सकोस्, तर एउटा अनुशासित ढङ्गमा। त्यहाँनिर जाँड रक्सी बेचबिखान भएको हुनु हुँदैन, भोलिको दिनमा दसैँ तिहार आउँदाखेरि डाइस खेलाएको हुनु हुँदैन, हौसी खेलाएको हुनु हुँदैन, अनि कुनै प्रकारको त्यहाँ अप्रिय घटना घटेको हुनु हुँदैन। अब उपरान्त कुनै पनि त्यहाँ घटना घट्यो भने दार्जिलिङ नगरपालिका र बोर्ड यसको दायित्व लिनुपर्छ उहाँहरूले, र हामी माथिबाट हेरिरहेको हुन्छौँ।
अनि हामी प्रत्येक बिहिबार आएर तपाईँहरूको के कसो छ एकजना दुईजना आएर विचारिरहेको हुन्छौँ। अनि त्यहाँबाट कुनै पनि कम्प्लेन आएको खण्डमा तपाईँहरू नै दोषी हुनुहुन्छ। कारण हिजो मात्रै पार्टीगत हिसाबले त्यो हाटमा हेरियो, कसैलाई काखा कसैलाई पाखा कसैले धम्की दिने कार्यक्रम भनेर पनि हिजो हामीले सुन्यौँ र त्यस्तो प्रकारको कसैसित पनि नहोस्। हामी एक हौँ, हामी यो एउटा गोर्खे हाटमा चाहिँ एक भएर बसौँ, सामान्य तरिकाले समानता लिएर बसौँ। यहाँ कुनै जातपात केही पनि छैन, सबैजना एउटा बिजनेस गरेर आएको हो, व्यापार गर्न आएको र व्यापार गरेर बेलुका सुरक्षितसित फर्किन सकोस्। कसैलाई पनि धम्की या कसैलाई राम्रो नराम्रो भन्ने कसैको पनि हक छैन, अधिकार पनि छैन। त्यो Darjeeling MP road, orange line, बाटा उकालो सबैको हो र सबैले चलाउनु सक्छ। र तपाईँले फ्री अफ कस्ट जुन चाहिँ भन्नुभयो, टेबल चेयर बाँड्नुभयो, हामी एकदमै धन्यवादी छौँ है। तर त्यो टेबल चेयरको पैसा कहाँबाट आयो हामी यो पनि हिसाब खोज्छौँ। त्यो के अरे फ्री भनेर तपाईँले कसरी दिनुभयो, कारण त्यो ट्याक्स त तिरेको हुनुपर्छ। त्यो ट्याक्स गयो भने उहाँहरूकोमा एउटा प्रुफ रहन्छ। अनि त्यो ट्याक्सको आधारमा तपाईँहरूले कतिवटा कुरा सरसफाइ सबै कुरा गर्नुहुन्छ भने तपाईँले कसरी फ्री अफ कस्ट दिनुहुँदैछ? भोलिको दिनमा अझै मान्छे बढ्दै जान्छ। हामीले मान्छे बढाएको तपाईँहरूलाई थाहा छैन अरे है। तपाईँ आँखा चिम गरेर बस्नुहुन्थ्यो होला, तपाईँले कान बन्द गरेर बस्नुहुन्थ्यो होला सायदै, कारण मैले बारम्बार गएर यो कुराहरू भनिसकेका हो। हामी मान्छौँ 266 तपाईँको भुल भएको छ यहाँनिर हिसाबमा, जुन चाहिँ तपाईँको स्ट्याम्प लगाएको छ नि त्यो 266 जना मान्छेको चाहिँ हामीले त्यहाँनिर स्ट्याम्प लगाएका छौँ। अनि त्यो पश्चात बढोत्तरी भएको तपाईँहरूसित सरसल्लाह भएर जहाँ पनि फैलाउनु सक्छौँ भन्ने तपाईँको शब्द थियो र हामीले पनि त्यसलाई अनुशासित ढङ्गमा कस्तो प्रकारले गर्नुपर्छ भनेर हामीले बढाएकै हौँ। हाम्रो जातिले पाउनुपर्छ भन्ने तपाईँहरूसित सरसल्लाह भएर यो बसेको हो। तपाईँले जुन चाहिँ ओरेन्ट उकालो तेर्सो गइसकेको रहेछ, मलाई थाहै छैन, तपाईँ कहाँ बस्नुहुन्छ? नगरपालिकाको चेयरम्यान भन्नुहुन्छ र आज आएर फेरि तपाईँले मैले देखिनँ, मलाई थाहा छैन भन्नुहुन्छ भने तपाईँले गोर्खे हाटको भिडियोहरू हेर्नुहुन्थेन? बिच बजारमा घटेको घटनाहरू त तपाईँले देख्नु भएको छैन भनेदेखिलाई तपाईँलाई हामीले कसरी चेयरम्यान मान्नु? त्यो पनि यहाँबाट क्वेसन प्रश्न छ। तर आज आएर हामीलाई केही भन्नु छैन, हामी खुसी छौँ तपाईँले लिनुभयो, तर त्यहाँनिर त्यस्तो आतङ्कित खालको चाहिँ नबनाइदिनुहोस्, हामी त्यति मात्र भन्न चाहन्छौँ। अनि अझै उपरान्त हामीले यो गोर्खे हाटलाई बढोत्तरी भएको देख्न पाऊँ, ओरेन्ट उकालो जान सकोस् है। अझै किनभने हिजो मात्र हामीले देख्यौँ कि हामीले छोडे पश्चात चाहिँ बाटाको अगाडि उता उकालो हामी सुरु गर्छौँ त बाटाको अगाडि हामीले खाली राखेको हुन्छौँ, कारण पब्लिकलाई डिस्टर्ब नहोस् भनेर। तर हिजो मात्रै बाटोको अगाडि त दुनियाँभरिको चिजहरू बेचिरहेको हामीले देख्यौँ। अनि भनेपछि अफिसले त गोर्खे हाटलाई मात्रै हेर्नु भएछ हिजो, अरू हेर्नु भएन रहेछ डिपार्टमेन्टले, त्यो बाहिरको पनि त हेर्ने हाम्रो काम हो। र मैले त स्वयं म्युनिसिपालिटीमा बसेर म त्यहाँको मार्केट डिपार्टको भएर चाहिँ मैले चाहिँ बाहिरतिर पनि हेर्ने काम गर्थेँ सधैँ, किनभने म एउटा स्टाफ पनि हो र म अन ड्युटी होइन अफ ड्युटी पनि सदैव त्यो कामहरू गरिरहेको हुन्छु। धेरै भिडियोहरू तपाईँहरू समक्ष आइसकेको पनि छ है, पब्लिकलाई थाहा छ यो कुराहरू कुन कुन काम गर्दैछौँ हामीले त भनेर। र म्युनिसिपालिटीको पनि दायित्व बन्छ कि ओरेन्ट उकालोमा पनि फाल्टु दबाई कुनै के कुनै के बेच्नेहरू बसेको थियो हिजो, र धेरै अन्य जातिहरूको पनि त्यहाँनिर आउनुभएछ। हुनु त उहाँहरूले पनि दुःख पाएर एउटा केही गर्छु भनेर आउनुभएको, हामीलाई त्यसमा भन्नु केही छैन। तर यो हाटमा एउटा गोर्खे जातिले मात्रै पाउनुपर्छ भन्ने छ, गोर्खे जातिको मात्रै हाट भएको हुनाले हामी यहाँबाट क्षमा पनि चाहन्छौँ उहाँहरूलाई यस्तो भन्नुपर्दा। र हिजो उहाँहरूको पनि भित्र पसेको हामीले देख्यौँ, त्यो पनि हामी मान्दैनौँ। र हाम्रो निगरानी चाहिँ तपाईँहरूमाथि अब हामी मोनिटरिङ गर्छौँ, कसरी तपाईँले चलाउनुहुन्छ हाट, के गरेर चलाउनुहुन्छ भने कृपया गरेर तपाईँहरूले जो पनि त्यहाँनिर बस्नुहुन्छ काउन्सिलर्सहरू वेशभूषामा आइदिनुहोस्, जो पनि स्टाफहरू आउनुहुन्छ वेशभूषामा आइदिनुहोस्, कारण राम्रो देखिन्छ। र जसले पनि पसलेहरू हुनुहुन्छ, सेलर्सहरू, उहाँहरू पनि अनुशासित ढङ्गमा भएर चाहिँ उहाँहरू पनि वेशभूषामा आइदिनुहुन्छ। सबभन्दा ठुलो चाहिँ हामीले जातीय वेशभूषा, संस्कार, संस्कृति, खानपान सबै कुरो आउँछ यो गोर्खे हाटमा चाहिँ। त्यति साह्रो हामीलाई माइना राख्छ यो गोर्खे हाटले, मनमा छुन्छ, जातिलाई छुन्छ भनेदेखिलाई सम्पूर्णले यसको दायित्व निभाएको हुनुपर्छ। खेलाइची कुरा होइन यो, जातिको लागि केही गर्नुपर्ने कुरा चाहिँ खेलाइची कुरा होइन। तपाईँले सजिलोसित हामीले गर्छौँ भनेर जुन चाहिँ लिनुभएको छ नि, खेलाइची कुरा चाहिँ होइन। अनि यहाँबाट म यो पनि भन्न चाहन्छु कि हिजोको दिनमा हामी 7 बजी आएर 7 बजी जान्छौँ भनेदेखिलाई हामी त एउटा नारीहरू हौँ र नारीहरू चाहिँ बिहानै चिटिक्कै परेर कुद्दै आएर त्यहाँनिर हाम्रो दायित्व निभाउँथ्यौँ, हामीले हाम्रो भूमिका निभाउँथ्यौँ भनेदेखिलाई आज त्यो भएन हिजोको दिनमा। र हिजो फर्स्ट डे भनेर हामीले माफ पनि गरिदियौँ तपाईँहरूलाई, तर भोलिको दिनदेखिको त्यस्तो हुनु हुँदैन। र हामीलाई यस्तो पनि आयो कुराहरू कि त उहाँहरूकोमा केही न केही पाउँथ्यो होला, खान्थ्यो होला र चाहिँ उहाँहरू तयारी भएर बिहानै कुद्दै गरेको हुन्थ्यो। त्यस्तो दिनभरि टाइम वेस्ट गरेको थिएन, उहाँहरूकोमा केही पाउँदै थियो होला भन्ने। तर त्यो सोच चाहिँ नि अलिकति पार्टीदेखि माथि जाति, जातिदेखि माथि माटो भन्छ नि, त्यो माटो र जातिको सोचलाई लिएर तपाईँहरू पनि अघि बढ्नुभयो भने निश्चय तपाईँहरूले पनि निस्वार्थ भावले निष्पक्ष भएर सोच्नुहोस् त मनमा एकपल्ट। अनि हामी एकत्रित हुनु नसकेको पनि यही कारणहरू जस्तो लाग्छ। के तपाईँहरूले हाम्रो खुट्टा तान्नु भएको होइन त त्यसो भन्दैछन् भने त? तपाईँहरूले हामीलाई त्यस्तो देखाउनु हुँदैछ, कतिजनाले त्यस्तो कुराहरूमा हाम्रोमा आयो र त्यो कुराहरू पनि आउँदाखेरि चाहिँ हामीलाई दुःख लागेर आएको छ। र तपाईँहरूले पनि सोच्नुहोस्, मनमा हात राख्नुहोस्, हामी एकत्रित हुनुपर्छ। हाम्रो सर समाज जतिलाई पनि भन्न चाहन्छु कि आज यहाँनिर हाम्रो सर समाजहरू एक हुन सकेको छैन, समाजभित्र एकत्रित भएका छैनौँ हामी। कारण किन भन्दाखेरि चाहिँ हामीले पार्टीगत दिएको त्यो भाँडाकुँडा थापेर हामीले राख्छौँ, तबदेखि हामी पार्टीगत हुन्छौँ। र तपाईँहरू सरसमाज जुन चाहिँ हामी एकअर्कामा पैसाहरू उठाएर गर्छौँ नि, त्यसले गर्दा भाँडाकुँडा किन्नुहोस्, केही सहयोग चाहियो भने बरु अरूतिरबाट केही गर्नुहोस् एकत्रित भएर। तर कुनै पनि दिन तपाईँहरूलाई एकदम रिक्वेस्ट छ, सरसमाज पार्टीगत नभइदिनुहोस्, नजाइदिनुहोस्। त्यहाँदेखिको हामी भाँडिँदै आएका छौँ र आज हामी जातिको निम्ति एकत्रित हुन सकेका छैनौँ। र भन्छन् नि एउटा समाजमा बसेपछि फल्नाको छोरा बिग्रेको है, फल्नाको छोराले यस्तो खान्छ, फल्नाको छोरा उस्तो छ, फल्नाको छोरा पनि मेरो छोरा हो, मैले त्यो छोरालाई पनि हेर्नुपर्छ, हामी समाजले बनाउनु पर्छ भन्ने हाम्रोमा सोच कहिले आउने त? अरे अरू जातिमा देख्नुभएको छ तपाईँहरूले, कसैको छोरा बिग्रेको, कसैको छोरा भाँडिएको, कसैको छोरीले अन्य जातिसित बिहा गरेको, कसैको केही पनि तपाईँले देख्नुभएको छ? यो कुराहरू आज स्पष्टीकरण गर्नु जरुरी छ, कारण हामी जातिको लागि लडेका हौँ। जातिलाई एकत्रित बनाउन हामीलाई कुनै पोलिटिक्समा इन्ट्रेस्ट छैन, हामी जाँदैनौँ पोलिटिकल स्टेपतिर। र आज आएर यो सर समाजलाई पनि बताउनु जरुरी लाग्यो। कारण के हो भन्दा चाहिँ हाम्रो सर समाजदेखिकै हामी अलग अलग छुट्टिँदै आएका छौँ। फल्ना त यस्तो पो त, फल्नाले त्यस्तो किने रे, फल्नाले त घर किनेछ, फल्नाले दोकान किनेछ भनेर भन्नुहुन्छ नि। त्यो भन्दाखेरि चाहिँ फल्नाले किनेछ कि हामीले अझै सघाउनुपर्छ, मैले पनि किन्न सकौँ, म पनि गर्न सकौँ त्यस्तो, मैले पनि के गर्दा हुन्छ भन्ने। आज यहाँनिर अनजातिको एकजनाको दोकान बिग्रियो भने नि अरू सबैजना उहाँहरूको समूह एकत्रित भएर नि उहाँलाई त्यो दोकान उठाएर सरसामान हालेर बनाएर सुम्पिनुहुन्छ भनेदेखि हामीले किन गर्न सक्दैनौँ त्यो कुराहरू? कहिलेसम्म हामी यसरी पछि लाग्ने?
फर्दर तपाईँहरू चाहिँ अब यो म्युनिसिपालिटीसँग कोलाबोरेसन हुनुहुँदैन, अब भोलि तपाईँहरूले अर्को बिहिबारदेखि चलाउनु हुँदैन, that means
हामी चलाउँदैनौँ मिन्स हामी माथिबाट हेर्छौँ, मोनिटरिङ जस्तो उहाँहरूले माथि बसेर हेर्नु हुँदै थिएछ हामीलाई अहिलेसम्म जे पनि भयो है। अनि त्यस्तै प्रकारले हामी हेर्छौँ, मोनिटरिङ गर्छौँ, आउँछौँ हामी बिचबिचमा आउँछौँ, मोनिटरिङ गर्छौँ।
अब तपाईँहरूको काम चाहिँ मोनिटरिङ मात्रै गर्नु, म्युनिसिपालिटीलाई अथवा गोर्खाहरूलाई मोनिटरिङ गर्नुहुन्छ होइन?
अनि जातिको निम्ति जे पनि गर्छौँ हामी, राम्रो कार्यहरू गर्छौँ। र जुन पनि भयो हिजोको दिनमा राम्रै भयो। र तपाईँहरूलाई भन्न चाहन्छु, कोही पनि कुनै पनि हामी जाति जाति लडाइँ परेकोमा त्यसमा खुसी हुने र जातिलाई कस्तो प्रकारले के गर्नुपर्ने हामी फेरि पनि आउने नै छौँ। र आजको निम्ति चाहिँ गोर्खे हाट समूहले चाहिँ यो यो कारण चाहिँ हामी ब्याक भएको हो र उहाँहरूलाई एउटा स्थान दिएको, उहाँहरूलाई सिरोपर राखेको भनेपछि नगरपालिका भनेपछि त एउटा ठुलो कुरा आइन्छ र चाहिँ त्यसले गर्दा चाहिँ हामी ब्याकमा बसेका छौँ। तर ब्याकमा बसाएको मिन्स चाहिँ फेरि पनि भन्छु डराएको र हारेको चाहिँ होइन, हाम्रो जित भएको छ। हामी माथिबाट निश्चय नै हेर्नेछौँ र फेरि पनि हाम्रो समूह त्यही समूह रहन्छ र हाम्रो ग्रुप पनि त्यही ग्रुप रहन्छ। हाम्रो त्यहाँनिर 400 जना मानिसहरूमा कतिले छोड्नु भएको छ, कति हुनुहुन्छ र त्यो छोड्नु हुनेले पनि ग्रुपमा हुनुहुन्छ। र तपाईँहरूलाई पनि केही सहयोग चाहियो भने हामीलाई भन्नुहोस्, हामी कुनै पनि क्षेत्रमा हामी काम गर्न रेडी छौँ, निस्केका छौँ, उत्रेका छौँ। र पैसा खाने जुन चाहिँ लालसनाहरू लागेको छ त्यो चाहिँ एकदमै एकदमै हामी यहाँबाट क्लियर गर्न चाहन्छौँ र त्यो क्लियरिफिकेसन चाहिँ उहाँ हाम्रो दिदीले दिनुहुन्छ। धन्यवाद। जय गोर्खा।